चाहिँ म चाहिँ हाम्रो इसिकावा प्रिफेक्चरमा भएको कानाजावा स्टेसन चाहिँ कस्तो छ त्यसको बारेमा भिडियो बनाउन गइरहेको छु। आज चाहिँ एकदमै एकदमै गर्मी भइरहेको छ, त्यही भएर अलिकति यहाँनिर म चाहिँ कानाजावा स्टेसनको भित्र या ट्रेन चढ्ने गाडी चढ्ने ठाउँदेखि लिएर हरेक यहाँको लोकल ट्रेनहरू कसरी चढिन्छ भन्ने सबै कुरा यो भिडियोमा चाहिँ बनाउन गइरहेको छु है। यो चाहिँ हाम्रो मेन कानाजावा स्टेसनको गेट हो। यहाँ अरू यताबाट साइडमा गएपछि चाहिँ ट्याक्सीहरू चढ्नको लागि चाहिँ यतापट्टि व्यवस्था छ। यतापट्टि गएपछि यहाँ ट्याक्सीहरू चढ्नलाई एकदम जतिखेर पनि हुन्छ। त्यही भएर कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने यहाँ ट्याक्सी त्यहाँ नजिकै देखेको छु पुलिस स्टेसन पनि त्यहीँनिर छ। त्यो बाँकी भएपछि हामी अब यहाँ भित्र अब ट्रेनहरू कसरी चढ्छौँ, बसहरू चढ्नको लागि चाहिँ बाहिरैबाट चढ्न सकिन्छ होइन, सबै स्टेसनमा लगभग लगभग उस्तै हो। बसको लागि चाहिँ बाहिरबाट हो। हामी अब यहाँ ट्रेनमा भित्र ट्रेन चढ्ने ठाउँ अथवा बुलेट ट्रेनहरू चढ्ने अरू त जानु पऱ्यो भने कहाँबाट जानु, लोकल चाहिँ को लागि चाहिँ छुट्टै हुन्छ, तर यो मेन हाम्रो बाहिर जानु पऱ्यो भने अथवा यहाँबाट यो ठाउँभन्दा अन्त कतै जानु पऱ्यो भने यहाँबाट चाहिँ हामी गाडी चढेर चाहिँ अब केही गाडी चाहिँ बाहिरबाट भयो, ट्रेनहरू चाहिँ भित्रबाट गएपछि चाहिँ कानाजावा स्टेसन। कानाजावा स्टेसन कस्तो छ त भनेर चाहिँ सबै ठाउँमा यहाँ सिङ्खा यस्तो बुलेट ट्रेनहरू चढ्ने भनेर सबै ठाउँमा लेखेकै हुन्छ। यहाँ नम्बरहरू 3 नम्बरमा गयो भने यसरी सबै ठाउँमा यसरी लेखेको हुन्छ सबै। यहाँ चाहिँ सिङ्खाजेरहरू टोकियोहरू जानु पऱ्यो भने यहाँबाट चढेर जान मिल्यो। सबै यहाँ कतिखेर पुग्ने कतिखेर सबै भनेर यहाँ लेखिरहेको हुन्छ, कहाँ जानुपर्ने हो त्यहाँनिर सबै वरैबाट यसरी लेखिरहेको हुन्छ, कति टाइममा जाने के हो। अनि टक्क यहाँनिर यसरी मान्छेहरू टन्नै छन् आज, त्यही भएर चाहिँ हुन्छ। यहाँबाट यसको यहाँ आफूले टिकट काट्ने चाहिँ प्रायः आफूले हुन्छ, थाहा भएन भने यहाँको पुरै गार्डहरूलाई सोध्न चाहिँ मिल्छ यहाँनिर। त्यहाँ यहाँ जाने, त्यहाँबाट टिकटहरू काट्ने ठाउँ चाहिँ यहाँ हुन्छ, कहाँ जाने त्यही अनुसार टिकट काट्ने हुन्छ। सबै ठाउँमा त्यस्तै हुन्छ, सबै हेरेर हुन्छ कति नम्बरबाट कहाँ जान्छ सबै लेखिरहेको हुन्छ। लोकल ट्रेनहरू पनि भित्रबाट चढ्न चाहिँ चल्छ, त्यही पनि चढ्ने ठाउँबाट अलिक फरक फरक हुन्छ, सबै 11 12 लेखिरहेको हुन्छ, टोकियो जाने सबैमा लेखिरहेको हुन्छ, त्यहाँ के गरी थाहा भएन भने सोद्धा पनि हुन्छ। यस्तै छ भित्रबाट मान्छेहरू कति 12 13 यो अब त्यहाँ हुन्छ। यहाँबाट चाहिँ नागायाहरू अथवा बाहिर बाहिर जानु पऱ्यो भने जहाँ जान पनि ट्रेनहरूको लागि चाहिँ चढ्नुहुन्छ। यहाँबाट टिकट लिएपछि मात्रै भित्र छिर्न मिल्छ होइन। भित्र कस्तो छ उहाँ त्यहाँ बसिरहेको हुन्छ यहाँ यतिको मान्छेहरू चाहिँ, तिनीहरूलाई सोद्धा पनि कहाँ जाने थाहा भएन भने सुरु सुरुमा टिकट काट्ने बेलामा थाहा भएन भने चाहिँ यहाँबाट गर्न मिल्छ होइन। त्यस्तै छ यहाँ सबैमा ट्रेनहरू चढ्ने कारहरू लिनु पऱ्यो भने पनि यहाँबाट त्यहीँ मेसिनबाट किन्न मिल्छ।
त्यही भएर अरू पसलहरू पनि छ, यहाँबाट सबै बनाइरहेको छ। केही गरी खानाजावामा यहाँ पुरै कहिलेकाहीँ हल्का भोक लाग्यो अथवा ट्रेनमा चढ्दाखेरि केही लिएर जान मन लाग्यो भने चाहिँ यहाँनिर सेभेन इलेभेन पनि छ, सेभेनबाट किनेर मजाले ढुक्कले लान सकिन्छ। क्याफेहरू पनि छ, क्याफेहरू। यो चाहिँ पछाडिपट्टि त्यहाँबाट चाहिँ लोकल बसहरू कता कता जाने, यहाँ चढेर चाहिँ जान मिल्छ। यो चाहिँ पछाडि साइड भयो हाम्रो, ठ्याक्क एकीको पछाडिपट्टि साइड। होकोकु ब्याङ्कको मेन ब्रान्च त्यहाँनिर अगाडि छ, हायात होटेल यहाँ अगाडि छ। त्यही हो मेन हाम्रो। पछाडि साइडबाट चाहिँ सेम, पछाडि साइडबाट चाहिँ यहाँनिर यसरी यो पछाडिपट्टि साइड हो। यहाँ गएपछि खानाजावा एकी स्टेसन। यो पछाडि साइड भनेमा चाहिँ यहाँ पछाडिपट्टि पनि खानाजावा स्टेसनको पछाडिपट्टिबाट आउनु पऱ्यो भने चाहिँ यो साइडबाट पनि यस्तो हुन्छ होइन, यो साइडबाट आएर चाहिँ यो साइडबाट छिर्न पनि मिल्यो। जापानको कन्भिनियन्स स्टोर भन्छ, कन्भिनियन्स 24 घन्टा खोल्ने पसलहरू हो, सेभेन इलेभेन यस्तो धेरै पसलहरू हुन्छ। यो चाहिँ एकीतिरहरू बाहिरतिर स्टेसनहरूतिर बाहिरतिर अलिकति मेन हाइवेतिर टन्नै पसलहरू हुने हो हुन्छ। त्यही भएर यो सुरु सुरुमा आउँदा त हल्का थाहा नहुँदैन, पछि बिस्तारै गर्दै गएपछि बुझिन्छ। त्यो हुन्छ। सबैमा यस्तो इङ्ग्लिस पनि लेख्दै हुन्छ प्रायः एक स्टेसनतिर, त्यही भएर कहाँ जाने हो बुझेर जान चाहिँ सजिलो हुन्छ। यस्तो जस्तो यहाँनिर कहीँ जानु पऱ्यो भने सबै ठाउँमा यस्तो टिकट हुन्छ, अथवा थाहा भएन भने सोध्न पनि मिल्छ। सबै यसरी टिकट काउन्टरहरू यहाँ भएपछि यसरी टिकट काटेर चाहिँ जान मिल्छ। यस्तो हुन्छ। नभए यहाँबाट यहाँ रिसेप्सन जस्तो टाइपको हुन्छ एउटा, यहाँबाट भन्न पनि मिल्यो। अनि यस्तो बाहिर बाहिर जानु पऱ्यो भने इसिकावा स्टेसन बाहिर जानु ट्रेन चढ्नु पऱ्यो भने यहाँ माथि जाने, ट्रेन चढ्न चाहिँ मिल्यो। साइडमा अरू यहाँनिर पसलहरू छ। पैसा एक्सचेन्जहरू केही केही गर्नु पऱ्यो भने पनि पैसा एक्सचेन्ज गर्ने ठाउँहरू पनि यहाँभित्र चाहिँ मैले देखेँ जस्तो लागिरहेको थियो। यहाँनिर निहोन जापान ट्राभल एजेन्सी भनेर यहाँनिर चाहिँ ब्याङ्कहरू छ। ट्राभल एजेन्सीमा गएपछि यहाँबाट पैसा चेन्जहरू गर्न चाहिँ मिल्छ। ट्राभल एजेन्सीमा यहाँ छ, ट्राभल एजेन्सी यहाँ धेरै छ। यहाँबाट चाहिँ अरू अरू पसलहरू पनि छ। किनमेल गर्नु पऱ्यो भने केही खान मन लाग्यो भने मजाले ढुक्कले, नयाँ नयाँ आउँदा थाहा हुँदैन, त्यही भएर चाहिँ भएर मात्रै हो। पछि पछि यहीँ अब नयाँहरू कतैबाट आउनेहरूलाई चाहिँ एकदम ठिक हुन्छ। अब चाहिँ यहाँभित्र गएपछि माथि सिन्कान्सेन कहीँ ठाउँ कस्तो हुन्छ त्यसको लागि चाहिँ अब यहाँ माथि जानु लागेको यहाँ। अब यो मेन हाम्रो यही हो, यहाँ पनि मेन गेट भयो, त्यो पछाडिपट्टिको गेट भयो। जस्तै भित्र मात्रै केहीहरू बुलेट ट्रेनहरू हेर्न जानु लाग्यो, कस्तो रहेछ भित्र ठाउँ भन्यो भने चाहिँ यहाँबाट चाहिँ टिकट लिएर चाहिँ हेर्न जान चाहिँ मिल्छ होइन। यहाँबाट टक्क अब टिकट लिन्छु म, टिकट लिएर चाहिँ माथि 150 पर्छ, 150को चाहिँ कोइन हालेपछि 150को टिकट लिने अनि भित्र गएर हेर्न मिल्छ। पैसा यहाँ पैसा हालेपछि यहाँबाट चाहिँ भित्रबाट जाने चाहिँ 150 पर्छ, यहाँबाट टिकट झर्छ। यो चाहिँ भित्र है ट्रेन हेर्न जानु पऱ्यो, सिन्कान्सेनहरू हेर्न जानु पऱ्यो भने चाहिँ यहाँबाट चाहिँ मजाले जान मिल्छ होइन। यस्तो गरेर चाहिँ यहाँबाट चाहिँ भित्र जान मिल्यो। त्यो टिकट यहाँ हालेपछि चाहिँ यहाँबाट टिकट हालेपछि ढोका खुल्छ होइन। यहाँ लेखिरहेको पनि हुन्छ कहाँ जाने भनेर। यो चाहिँ मेन उता टोकियोहरू जानु पऱ्यो यताउता भनेको लागि चाहिँ यहाँबाट चाहिँ चढेर जान मिल्छ होइन। त्यही सबैमा टिकटहरू काटिसकेपछि चाहिँ यसरी लिफ्ट चढेर त्यहाँनिर सबैमा कहाँ जानु पऱ्यो आफ्नो जानु लागेको ठाउँ कति नम्बरबाट त्यहाँ लेखेको हुन्छ, त्यसपछि त्यहाँ टक्क जाने त्यो गर्दा हुन्छ। यहाँ लेखेको पनि हुन्छ। अब जस्तै यहाँ 13 र 14, 13 र 14 टोकियोतिर जानु पऱ्यो भने सबै पुरै यस्तै पुरै व्यवस्था हुन्छ। कार नभए अथवा ट्रेनको कार अथवा केही आफ्नो भित्र त्यहाँनिर ल्याएको टिकटहरू केही नभए चाहिँ भित्र छिर्न मिल्दैन है।
त्यही भएर चाहिँ कहिले तल बरु बुझेन भने तलबाट उठेको, त्यही भएर यहाँबाट ट्रेन सिन्कान्सेन जान लागेको छ, बुलेट ट्रेन, भुटाको बुलेट ट्रेन 12-13 नम्बरमा अहिले यो जान लागेको छ। त्यहाँ नै तल सबै टेन्सन लिनु पर्दैन, सबैजना त्यो ट्रेनहरू चढ्ने सबै लेखिरहेको हुन्छ, कहीँ गएर त्यो नचल्ला यो गर्ला भन्नु पर्दैन। यहाँ बुलेट ट्रेन जान लागेर चाहिँ 11 नम्बरबाट चढेपछि टोकियो जान लागेको छ अहिले। त्यहाँबाट खागायाकी भने एकदम स्पिडवाला ट्रेन हो। त्यही भएर यो चाहिँ बुलेट ट्रेन सिन्कान्सेन भन्छ होइन, बुलेट ट्रेन लास्टै लामो हुन्छ होइन। हेर बुलेट ट्रेन गाइस, खानाजावामा यसो घुम्न आएको बेलामा होइन धेरै हेल्प हुनसक्छ। खागायाकी ट्रेन टोकियो जान
11 番乗り場、輝き号発車時刻が迫っております。ご利用のお客様は車内でお待ちください。
यस्तो हुन्छ होइन। 11 नम्बर चढ्नेमा सबमा व्यवस्था हुन्छ होइन, यस्तै यस्तै हुन्छ भित्र पनि सबमा सिटहरू पुरै खाली खाली नै हुन्छ होइन।
まもなく11番乗りであり、15時46分発、輝き号発車です。
भित्र कस्तो हुन्छ भन्नुपर्दा चाहिँ भित्र चाहिँ यो ट्रेनको भित्र पनि यस्तो यस्तो हुन्छ, टोइलेटहरू हुन्छ होइन। जाने बेला त फेरि म पनि गएकै हुन बेर छैन, त्यही भएर ट्रेन लास्टमा मैले ट्रेन गएको हेरिन्छ होइन। सब उता पनि आइरहेको छ ट्रेनहरू,
利用のお客様は一旦お近くのドアからご乗車くだ さい。
यो चाहिँ बुलेट ट्रेनहरू छ होइन। हुन त अरू त पनि छ ट्रेनहरूको लागि चाहिँ, त्यो बुलेट ट्रेनहरूको, तर हामी त्यहाँ गएर होइन बुलेट ट्रेनको पनि हेर्छौँ।
様はホームの柵の
लगायत टोकियो जान लागेको छ यो चाहिँ अब
まもなくホームの柵とドアが閉まります。
जान लाग्छ अब। यस्तो यहाँ अलिकति त्यस्तो ठुलो पनि होइन स्टेसन, त्यही भएर सानै छ। खासै स्टेसन जति ठुलो भए पनि खासै आत्तिनु पर्दैन, सबै नम्बरहरू लिएर हिँडेपछि साथमा मोबाइल बोक्नुपर्छ।
11番乗り場ご注意ください。ドア閉まります。
यो ट्रेन जान लाग्छ होइन, एकदमै स्पिड स्पिड स्पिड। अब ढोका पनि बन्द भयो, लास्ट स्पिड हुन्छ यो चाहिँ, स्पिड हुन्छ। टोकियो पनि लगभग 2 घन्टा 20-30 मिनटमा पुग्छ होइन, त्यति पनि लाग्दैन, हेरेर हुन्छ। अब कहिले काहीँ कम भयो स्पिड नभए स्पिड भयो होइन, जाँदैछ स्पिड। अब यहाँबाट सिधै गयो धेरै ठाउँमा रोक्दैन यो चाहिँ, महँगो पनि पर्छ, 13,500 जति पर्न आउँछ होइन। यस्तो स्पिड त्यही हो। गयो, आँखाले हेर्दा हेर्दै हरायो। अब उताबाट पनि अर्को जान लाग्छ, त्यही हो। यो ट्रेन हो, चढ्न साह्रै रमाइलो हुन्छ। मैले पनि एक दुईपल्ट चढ्न चाहिँ पाएको छु होइन, त्यही भएर जापान आएपछि एकपल्ट अवश्य नै, एकपल्ट होइन धेरैपल्ट चढ्नु, तर चाहिँ एकदमै चढ्नु राइट। अब यसको लागि हो। अब म चाहिँ ठ्याक्क बाहिर अहिले हाम्रो अब तल यहाँको लोकल ट्रेनहरू जानु पऱ्यो भने यता नजिकको छेउछाउतिर जानु पऱ्यो भने चढ्ने ठाउँमा अन्डरग्राउन्डमा छ, अन्डरग्राउन्डबाट तल झरेर चाहिँ जाने होइन। उता पनि सेम हो, बुलेट ट्रेन सबैजना जापान आएपछि बुलेट ट्रेन देखिहालिन्छ। अब प्रायः नेपालतिर हुनेलाई चाहिँ कहिले काहीँ यस्तो सब केही खासै टेन्सन लिनु पर्दैन, सब इङ्ग्लिसबाट पनि लेखिदिएको हुन्छ, टाइम लेखिदिएको हुन्छ, झर्ने टाइम सब 1-2 मिनट पनि तलमाथि पर्दैन, आउने चढ्ने झर्ने टाइम एकदम कहिले कहिले हुन्छ होइन। त्यही भएर चाहिँ त्यसरी सबै ठाउँमा भित्र पनि भेन्डिङ मेसिनहरू राखिदिएको हुन्छ, त्यही खानु पर्दैन। हुन त सिन्कान्सेनभित्र पनि भइहाल्छ। त्यही पनि कस्तो हुन्छ त, यस्तो हुन्छ है सिन्कान्सेन बुलेट ट्रेन कुद्ने ठाउँ चाहिँ। त्यही झर्ने ठाउँहरू पनि यसरी नै सबै लेखिदिएर हुन्छ, यहाँबाट चाहिँ तल झर्ने भन्ने यस्तो हुन्छ। अब यहाँबाट अब पछि निक्लिँदाखेरि पनि टक्क त्यहाँबाट झरिसकेपछि यस्तो खासै केही टेन्सन लिनु पर्दैन, यसो टक्क हुन्छ। त्यहाँबाट झर्दा सबमा लिएर हुन्छ एक्जिट गेटहरू, त्यही भएर टक्क झर्ने होइन। झर्दाखेरि सकेसम्म होइन कार छ भने कार छ, नभए यो हामीले जुन टिकट किन्छ त्यो टिकट चाहिँ होइन एकदम नहराइराख्ने, झर्दाखेरि एकदम काम लाग्छ। सेम यही सिस्टम टक्क यस्तो गऱ्यो, यस्तो गरेपछि सेम यहाँनिर अब फेरि कार्ड हालेपछि ढोका खुल्छ, ढोका खुलेपछि यहाँ झिक्यो। यो सेम यहाँबाट निस्किने। बसहरूको लागि चाहिँ छुट्टै ठाउँ हुन्छ है। खानाजावाको मेन गेट चाहिँ हो। र यस्तो गरेपछि आज चाहिँ म चाहिँ धेरै पछि नै हो, प्रायः मेरो रुम यहाँबाट टाढै पर्छ, कलेजहरू पनि टाढै पर्छ, त्यही भएर चाहिँ मैले चाहिँ आज आएको बेलामा यस्तो भिडियो खिचेर सबैजनालाई यसो अरूले पनि आफूले भन्दा पनि अब थाहा नभएको साथीहरूलाई यताउता कस्तो छ त यहाँ खानाजावा पछि आउनु लागेकोलाई त्यही भएर मात्रै हो। खानाजावा स्टेसन हो, भित्र अरू कुराहरू नबुझेको कुराहरू केही मजाले सोद्धा हुन्छ, यहाँ सबै लेखिरहेको हुन्छ, कताबाट कहाँ जाने नि सबै लेखिरहेको हुन्छ यसरी। त्यही भएर बस चढ्ने ठाउँ, बसको यहाँ चढ्ने ठाउँ, बस चढ्ने ठाउँ चाहिँ अब यहाँबाट यता बस चढ्नको लागि पनि सजिलो छ। बस चढ्नको लागि भित्र पनि छिर्नु पर्दैन, बाहिर ठ्याक्कै स्टेसनमा आउने हो। स्टेसन आएपछि सबै बस नम्बर पनि लेखिरहेको हुन्छ, कहाँबाट कुन जाने भनेर पनि थाहा हुन्छ। त्यही भएर यसरी 6 नम्बर 7 नम्बर लेखिरहेको हुन्छ, यसरी बस आइरहेको हुन्छ। बसमा यसो गरेर चाहिँ जस्तै अब थाहा भएन भने केही गर्नु पऱ्यो भने यहाँ बसको यहाँनिर काउन्टरहरू हुन्छ होइन, कहीँ जानु पऱ्यो भने यहाँ सोधेर अथवा जान मन लागेको ठाउँमा जाने। त्यही भएर हुन्छ यहाँ नम्बर पनि लेखेर हुन्छ, यहाँ लाइनमा बस्नुपर्छ, कति बजे कति बस आउँछ भनेर यस्तो टाइपको सबै व्यवस्था हुन्छ। त्यही भएर यहाँ सबैजना यस्तो लेखिदिरहेको हुन्छ, यहाँ नम्बर सबर पनि हुन्छ। सबबाट मेन हाम्रो उतातिर हाम्रो एन्कोजी हाम्रो बसिरहेको ठाउँमा हाम्रो कलेज एलिस इन्टरनेसनल कलेज भएकोतिर जानु पऱ्यो भने चाहिँ प्रायः यहाँ 8 नम्बरबाट चढेपछि चाहिँ यहाँ 30 31 32 33 नम्बरको यो जुन गाडी चढे पनि एन्कोजीतिर मजाले पुग्छ। त्यहाँ अन्त अन्त ठाउँको पनि चढ्छ, अब कहाँबाट जाने हो त्यही अनुसार जान मिल्छ। त्यही हो खानाजावा यति चाहिँ राम्रो छ। यसो घुम्न आएको बेलामा यही ठाउँमा आउनुभयो भने धेरै सजिलो हुनसक्छ। उता पारिपट्टि पनि एउटा नागोयातिर जाने बसको टिकट काउन्टरहरू पनि छँदैछ। त्यो पारिपट्टि उता देखिरहेको त्यो सानो पहेँलो बोर्ड, ऊ त्यो ठुलो बिल्डिङको दुइटाको बिचमा त्यहाँनिर काउन्टर पनि छ। त्यहाँ गएर पनि थाहा नभएको कुरा चाहिँ सोध्न भयो भने चाहिँ एकदम मजाले सिकाइदिइरहन्छ। त्यही भएर त्यस्तै छ। अब चाहिँ म तल चाहिँ लोकल ट्रेन चढ्ने ठाउँमा तल अन्डरग्राउन्डमा पनि छ। अन्डरग्राउन्डमा चाहिँ गर्मी एकदमै धेरै बढिरहेको छ, त्यही भएर अनि खानाजावाको स्टेसनको गेटबाट यस्तो गरेपछि यो साइडबाट चाहिँ यहाँ तल अन्डरग्राउन्ड गएपछि यतापट्टि साइडको हाम्रो लोकल ट्रेनहरू चढ्ने ठाउँमा जान चाहिँ पाइन्छ। यहाँबाट यस्तो गरेर गएपछि मेन यहीँ भयो स्टेसन। मेन स्टेसनबाट चाहिँ गएपछि चाहिँ यस्तो गरेर गएपछि यहाँबाट लिफ्टबाट गएपछि यहाँ तल पनि छ अरू अरूहरू होइन, धेरैहरू जान पाइन्छ मजाले। चढे लोकल ठाउँहरू जानु पऱ्यो भने त्यो प्रायः यहाँबाट पनि गइन्छ होइन। त्यही छ सेम यो लाइन कहिले काहीँ कहीँ जानु पऱ्यो भने याद गरेर आउँदा हुँदैन। ठ्याक्क स्टेसनबाट अन्डरग्राउन्ड आएपछि लोकल कतै जानु पऱ्यो, यो यता नजिकतिरको ठाउँमा जानु पऱ्यो भने चाहिँ यहाँ यो साइड हो, यो साइडबाट चाहिँ एकदमै याद गरेर त्यहाँनिर छ मेन यहाँ यो गरेपछि चाहिँ यहाँनिर चाहिँ ठ्याक्क नजिकको ठाउँतिर जस्तै उमी भएको ठाउँतिर जानु अथवा उचिनादा साइडतिर त्यो साइडको लाइनतिर जानु पऱ्यो भने चाहिँ खासै केही गर्नु पर्दैन। यहीँबाट ट्रेनहरू आउँछ, टक्क यहाँ जाने, यहाँ हुन्छ दुईवटा मिसिन राखेको हुन्छ। दुईवटा मिसिन राखेपछि यहाँनिर टक्क यसरी कहाँ जाने यहाँ पैसाहरू लेखेकै हुन्छ होइन, टाइम पनि यहाँ अगाडि राखिदिरहेको हुन्छ। यसरी यहाँ पैसामा कुन ठाउँ जाने यहाँनिर त्यहाँनिर यहाँ लेखेर आउँछ। यहाँनिर सबै ठाउँको नाम, आफ्नो जाने ठाउँमा पैसा तिर्ने। एकदम टाढा भनेको उचिनादा छ, उचिनादा भनेको 360, त्यहाँको थिचेपछि यहाँ पैसा हाल्ने 360, अनि त्यहाँ थिचेपछि चाहिँ यो यहाँनिर टिकट झर्छ। टिकट झरेपछि यहाँनिर कति बजी जान्छ भनेर त्यहाँनिर 16 30 भनेपछि 4:30मा, 4:30, 4:30, 7:47मा त्यहाँ जान्छ, लेखिरहेको हुन्छ। त्यही भएर यहाँनिर ठ्याक्क ट्रेन आएपछि यहाँभित्र नगएर सोद्धा पनि हुन्छ। म पनि यहाँ त्यहाँ बसिरहेको छ ट्रेन, यो चाहिँ लोकल ट्रेन हो। लोकल ट्रेन भएपछि यहाँ चाहिँ बिस्तारै जान्छ, त्यही भएर कति बजे पुग्ने कति बजे पनि ठ्याक्कै लेखिरहेको हुन्छ होइन। त्यही भएर त्यसो भएपछि यहाँ बसेर गएपछि यहाँ वेट गर्नु पनि मिल्छ। मान्छेहरू वेट गरिरहेको छन् लाइनमा बसेर। त्यस्तै छ, यति मात्र हो। खासै त्यस्तो धेरै ठुलो स्टेसन पनि होइन। स्टुडेन्टहरू घर जानलाई चाहिँ लाइनमा बसिरहेको छन्, त्यहाँ आनन्दले बस्न पाइन्छ मजाले। यस्तै हो, केही कुरा बुझेन भने यताउता गऱ्यो भने होइन, यो भिडियोबाट पनि धेरै थाहा हुनसक्छ। त्यही भएर यहाँ स्टुडेन्टहरू पनि लास्टै धेरै बसिरहेको छन्, त्यही भएर मजाले बुझ्न सकिन्छ। जस्तै यहाँबाट अब जस्तै यो स्टेसन भयो, जस्तै कोही बेला साइकलमा आउने होइन, साइकलमा आयो, साइकलमा आएपछि साइकलमा जानुपर्ने, साइकल जाने ठाउँ पऱ्यो भने चाहिँ साइकलमा पनि जान सकिन्छ। टक्क यहाँबाट ठ्याक्क यो अझ स्टेसन भएपछि यहाँबाट ठ्याक्क लेफ्ट साइड लिएपछि त्यहाँ मेन गेटबाट झऱ्यो, मेन देखाएपछि म साइकलमा जाने बाटो बताउँछु होइन। ठ्याक्क यो बाटोबाट चाहिँ साइकलमा जान सकिन्छ। सिधै जाने यहाँबाट सिधै गएपछि साइकल राख्नुको लागि पनि व्यवस्था छ एकदमै। सिधै जाने होइन, यहाँ अरू अरू पसलहरू पनि छ। सिधै गएपछि यहाँ ठ्याक्क साइड आएपछि चाहिँ यो साइडबाट ठ्याक्क राइट साइड घुमेपछि साइकलहरू राखेर हुन्छ होइन, यहाँनिर भाडाको साइकलहरू पनि हुन्छ। ठ्याक्क यहाँबाट ठ्याक्क गएपछि ठ्याक्क साइकल राख्ने ठाउँ, यो भित्र साइकल राख्ने ठाउँहरू पनि छ होइन। सबैजना अब कहिलेकाहीँ घुम्न आएको लागि यहाँ साइकलमा आएको पनि हुनसक्छ, त्यही भएर यहाँनिर टक्क साइकल राख्ने ठाउँ छ, लेखिरहेको हुन्छ। यहाँ धेरै प्याक भयो भने चाहिँ यतातिर यो पुरै साइकल राख्ने ठाउँ भएर चाहिँ यहाँबाट पुरै त्यो छ। मेन यहाँनिर जितेन र रेगुची हाई रेगुची भनेर लेखिरहेको छ होइन। पस्ने ठाउँ निस्किने ठाउँ यहाँबाट मेन यहाँबाट झर्ने साइकलमा टक्क बाहिर झरेपछि यहाँ चाहिँ मेन चाहिँ सब साइकल राख्ने ठाउँ है। यहाँ चाहिँ ढुक्कले साइकल राख्न पाउँछ, त्यही भएर यही हो साइकल राख्ने ठाउँ। ट्याक्सी चाहिँ यहाँनिर टन्न मजाले पाउँछ। कहाँ स्टेसनको गेट याद गरेपछि जाँदा पनि उतापट्टि बस जाने ठाउँ भयो, किन पाउँछ होइन। अब चाहिँ यहाँ चाहिँ आएपछि मेन यो गेट याद गऱ्यो भने जाँदा पनि पाउँछ। मेन चाहिँ साइड हो। अनि यो साइडबाट हुँदै गएपछि बाहिरतिर निस्किन पऱ्यो भने चाहिँ यो साइड, त्यही भएर
決して怪しいものではございません。れっきとした国政政党でございます。
ल गाइस आजलाई चाहिँ बाई बाई होइन। अब म पनि ठ्याक्क फर्किन लागेको छु। आजलाई यति नै हो, बाँकी अब अरू भिडियोमा पछि बिस्तारै।
お伝えすべく。